18 सालमा त्यो पोखरीमा डाङडाङ डुङ गरेर दुईजना नानीहरू माऱ्यो। देउराली मुनि आफैले खाल्टा खनेर 6 जना मारेकै जान्दछु। सेनाले त्यो पक्रेर लिएको बस्तीकै मान्छेहरू मारेको।
को मान्छेहरू हो त? उनीहरू चाहिँ के पार्टीमा लागेको मान्छे कि गाउँले कि के हो त?
खै गाउँले हो कि पार्टीमा लाग्यो त्यो पनि म अलिक जानेन।
18 सालको आन्दोलन चाहिँ कसले गरेको, किन गरेको, के भन्थे?
खै काङ्ग्रेस भन्थ्यो, अब काङ्ग्रेस कुन हो के हो त। दुईवटा नानीहरू चाहिँ मारेको जान्यो। 18 सालमा त उति अप्ठ्यारो पारेन,
भाग्नु लुक्नु परेन,
भाग्नु त खेदेर गयो, तर हामीलाई त भेटेन सेनाले पनि।
खेदो खेद्न चाहिँ
खेतमा चाहिँ तलसम्म खेदेर ल्याएको थियो, त्यहाँदेखि उतै खोलातिर हामी त फाल हान्यो।
किन खेदेको?
खोइ पार्टीको हो, पार्टीको हो भन्थ्यो, काङ्ग्रेस काङ्ग्रेस भन्थ्यो।
तपाईँ के गर्दै हुनुहुन्थ्यो र खेदेको?
हामी त्यही साथी साथी खेला ए बात मार्दै बसिरहेको थियौँ, घाँस काट्दै जङ्गलमा।
ए यो चाहिँ काङ्ग्रेस रहेछ भनेर खेदो, अनि हामी होइन काङ्ग्रेस भन्नु भएन,
भन्नु भेटै भएन, भेट भएको त पक्रेर लान्थ्यो नि त। अब भागौँ,
अनि भाग्नुभयो। अरूलाई पनि खेदो कि तपाईँलाई मात्रै?
3-4 जना केटाहरू थियो हामी। अनि भागेर आउँदाखेरि घरमा जम्मैजना हाम्रो मेरो घरमा तालामाथि भरि मान्छे बसेको रहेछ। अनि देउरालीमा त्यो मेरोमा त्यहाँ गाउँले मान्छेहरू माथिबाट आएर बसेको थिएछ। अनि म आएपछि अब त्यो ब्यारेकहरू भन्थ्यो, ब्यारेक आएपछि अब उनीहरू फर्केपछि हामी चाहिँ घरमा आइपुगेर बस्यौँ
एकचोटि मात्रै त्यसो गर्यो कि गरिरह?
एकचोटि मात्रै।
ए।